खोकना पर्यटन महोत्सव 2076 सुरु भएको छ। स्थानीय सिप र संस्कृति जगेर्ना गर्न आयोजित खोकना पर्यटन महोत्सव 2076 शुक्रबार गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गरेसँगै सुरु भएको हो। महोत्सवको उद्घाटन समारोहमा बोल्दै गृहमन्त्री रामबहादुर थापाले सरकार समृद्धिको यात्रामा निरन्तर लागिरहेको बताउनुभयो। उहाँले नेपाललाई समृद्ध बनाउन कुनै न कुनै रूपमा महोत्सव सञ्चालन भइरहेको जिकिर गर्नुभयो।
हामीले किन यो महोत्सवको आयोजना गरिरहेका छौँ भनेको त्यो समृद्धिको लागि, त्यो सुखको लागि, यो खोकनावासी मात्र नै सिङ्गो देशको समृद्धि र सिङ्गो सबै नेपालीहरूको सुखको निम्ति हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। र आज देशभरि यहाँ खोकनामा मात्र होइन, हामीले मेचीदेखि महाकालीसम्म हामीले हेऱ्यौँ भने, हामीले तराई पहाडहरूमा हामीले हेऱ्यौँ भने सबै ठाउँमा आज कुनै न कुनै रूपबाट एउटा महोत्सवको अभियान चलिरहेको छ विभिन्न रूपमा, र त्यो अभियान भनेकै एउटा समृद्धिको अभियान हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री पम्फा भुसालले मध्यकालीन युगदेखि आफ्नो छुट्टै पहिचान बनाउन सफल खोकना ललितपुर महानगरपालिकाको ऐतिहासिक अङ्ग भएको बताउनुभयो। उहाँले खोकनावासी ऐतिहासिक कला र संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नेमा आफू आशावादी रहेको बताउनुभयो।
मध्यकालीन युगदेखि एउटा व्यवस्थित बस्ती र विभिन्न सांस्कृतिक विभिन्न पेसाद्वारा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको खोकना अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि महानगरपालिकामा को एउटा अङ्गका रूपमा रहेको खोकनाले आफ्ना ऐतिहासिक कला, संस्कृति, सम्पदा, सिप, आफ्ना आर्थिक उत्पादनका प्रणालीहरूलाई संरक्षण गरेर अघि बढ्ने कुरा र आधुनिकता र विभिन्न विकास योजनाद्वारा प्रत्याक्रमण जस्तो भएको एउटा चुनौतीका बीचबाट सामना गरिरहेको खोकना यो महोत्सवले हामीलाई निश्चितै रूपमा हाम्रा परम्परागत ऐतिहासिक कला, संस्कृति, जीवनको रहनसहन, आर्थिक उत्पादन प्रणालीको संरक्षण, परिमार्जन र विकास गर्ने कुरालाई यो महोत्सवले एउटा योगदान दिनेछ।
ललितपुर महानगरपालिकाका वडा नम्बर 21 मा रहेको खोकना गाउँलाई महत्त्वपूर्ण ग्रामीण पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न महोत्सवको आयोजना गरिएको आयोजकको भनाइ छ।
2076 हामीले नेपाल भ्रमण वर्ष 2020 को अवसरमा
महोत्सवमा मौलिक सांस्कृतिक तथा लोकप्रिय नेवार परिकार, परम्परागत दाफा भोजनको साथै वाद्य परम्पराको बृहत प्रदर्शनी समेत गरिएको छ। महोत्सवमा नेवाः मौलिक वास्तुकला, लाखेनाच, स्थानीय सिप तथा उत्पादन समेत प्रदर्शन गरिएको छ।